म ठ्याक्कै त्यहीँ जम्काभेट भयो, हेर्दाखेरि लुकेर बसिरहेछ। अनि अब फर्काम भनेपछि अब बच्चालाई आक्रमण गर्छ कि भन्ने डर भयो। अनि मैले त्यो नगरेर फेरि चितुवा भएकै ठाउँतिर बाइक लिएर नजिकै पुर्याएपछि अनि फेरि त्यो चितुवा अलिकति घुमेर रुखबाट फर्केर फेरि मतिरै आक्रमण गर्न खोजिरहेको थियो। मेरो नाम सोमप्रसाद थारु, 12 बर्दिया 9 खैरेनी।
तपाईँ त अब यहाँको स्थानीय हुनुहुन्छ होइन?
हो।
स्थानीय। अब यति राम्रो ताल रहेछ, हामीले थाहा पनि पाएको थिएनौँ। यो तालको नाम के हो?
सतखलुवा ताल।
के हो खासमा यो सतखलुवा भन्नाले के अर्थ, यसको के थाहा छ?
यो बर्सातको बेलामा 7वटा खोल्साबाट पानी बगेर आएर जम्मा भएर बनेको ताल हुनाले त्यो सतखलुवा ताल नाम राखेका हुन्।
तपाईँहरूको यहाँ के छ अब हेर्न आउनलाई चाहिँ, जस्तो यहाँ बाघहरू देखिन्छ कि देखिन्न? किनभने हामी आरक्षमा घुम्छौँ, बाघ देख्दैनौँ भन्ने छ क्या। के छ तपाईँको त भेट भयो, बाघसँग जम्का भेटै हुन्छ भन्ने छ।
यहाँ त अब बाघ त अब कुरै नगर्नुहोस्, म 69 सालदेखि काम गर्दै आएको हो। लगभग यो वन हेरालु नै हो। अब जङ्गलमा घुम्ने क्रममा म पटक पटक पाटे बाघ अनि चितुवासँग जम्काभेट भइराखेको छ। कुनै बेला अब त्यो बडेल मारेर खाइरहेको अवस्थामा, कुनै बेला चित्तल मारेर खाएको अवस्थामा मैले भेटाइरहेको छु। अब कुनै बेला अब जङ्गल गस्ती गर्ने क्रममा अब वैशाख जेठको खडेरी सिजनमा म राति 11 बजेसम्म पनि जङ्गलमै हुन्छु। अनि त्यति बेला पनि बाटोमा हिँड्ने क्रममा बाटोमा पनि जम्काभेट भएको छ। तर हाम्रो यताको बाघ चाहिँ अब मान्छेदेखि पनि डराउने रहेछ र उसको कि अब खाने जो आहाराहरू प्रशस्तै भएको हुनाले हो कि अब चित्तल, बँडेल, थरी थरीका वन्यजन्तुहरू छन्, त्यस कारणले हो कि अब मान्छेलाई आक्रमण नगरेको। अब म नत्र म 59 सालदेखि काम गर्दै आएको हो, पटक पटक भेटाएको हुन्छु पाटे बाघ। अझसम्म मलाई त्यस्तो केही उ पनि गरेको छैन, आक्रमण गरेको छैन र मलाई अब देख्दा देख्दै पनि बानी परिसक्यो बाघ देखेरै। त्यस्तो छैन हाम्रो यतातिर। अब अन्त अन्त सुन्छु, अब किन हो, के कारणले हो, अब मान्छे मारेको मारै छ भनेको सुन्छु, तर हाम्रो यतातिर त्यस्तो छैन।
तपाईँले अघि न चितुवासँग पनि त्यो जम्का भेट भएको अरे भन्ने थियो, के हो कहानी भन्नुहुँदै थियो?
यो जम्काभेट अब हाम्रो यो सतखलुवाबाट त्यो टाइगर चोके जाने बाटोमा म 5 बजे गइरहेको थिएँ। अब बाँसगढी जाने भनेर बच्चा बच्ची लिएर गएको थिएँ। अब त्यो पहिला त बाटोमा बसिरहेको थियो, अनि बाटोमा बसेपछि बाइक लिएर गइरहेको थिएँ म। बाइक लिएर जाँदाखेरि त्यो बास क्रस भएर साइडमा अब लुकेर ढुकेर बसिरहेको थियो। म ठ्याक्कै त्यहीँ जम्काभेट भयो, हेर्दाखेरि लुकेर बसिरहेछ। अनि अब फर्काम भनेपछि अब बच्चालाई आक्रमण गर्छ कि भन्ने डर भयो। अनि मैले त्यो नगरेर फेरि चितुवा भएकै ठाउँतिर बाइक लिएर नजिकै पुर्याएपछि अनि फेरि त्यो चितुवा अलिकति घुमेर रुखबाट फर्केर फेरि मतिरै आक्रमण गर्न खोजिरहेको थियो, तर फेरि ब्याक गरेर उसैकोतिर लगेपछि अनि चितुवा चाहिँ नाली बाटोभन्दा अलिकति पारी नाली क्रस गरेर त्यहाँ बसेर मतिरै फर्केर कराइरहेको थियो। अनि म तै पनि नफर्केरै अब बाँसगढीतिरैतर्फ लागेँ। मलाई त्यति डर भएन।
राति तपाईँ यो जङ्गलमा, यस्तो जङ्गल छैन, अहिले दिउँसो हिँड्दा पनि कति डर लाग्यो हामीलाई। राति एक्लै हिँड्नुहुन्छ?
म राति पनि 11 बजेसम्म, कुनै दिन त अब 12 पनि बज्छ यो गर्मीको सिजनमा। अहिले चाहिँ यो सिजनमा चाहिँ खासैमा त्यति जङ्गलमा हुँदैन। वैशाख जेठतिरको खडेरीको सिजनमा चाहिँ म जङ्गलमै हुन्छु प्रायःजसो आगलागीको सिजनमा। तर
त्यो बेलामा के के देखिन्छ यहाँ? यहाँ सबै देखिन्छ त?
त्यति बेला त अब यो पानी पनि अलिकति तालमा सतह घटेको हुन्छ, घाँस पलाएको हुन्छ। त्यसमा अब चित्तल, मयुर, बँडेल अनि रटुवा सबै अब पानी खान हुन्छन्, चरेका हुन्छन् त्यहीँ।
भनेपछि अहिले यो संरक्षण कसले गरिरहेको हो यो सिमसार क्षेत्रमा?
ए सिमसार क्षेत्रमा त हाम्रो एउटा त्यो व्यवस्थापन समिति छ, ताल संरक्षण उपभोक्ता समिति भनेर एउटा समिति गठन भएको छ।